नमस्कार, यहाँलाई स्वागत छ। म आरपी सिर्जन वे टु सक्सेसको अर्को एउटा भिडियोमा स्वागत गर्दछु। यो भिडियोमा पनि म केही ज्ञानगुणका कुराहरू गर्ने कोसिस गर्नेछु। हामीलाई सबैलाई थाहा छ प्रायः हामी जस्तो सङ्गत गर्छौँ हामी त्यस्तै बन्छौँ। आजभोलि हामी कसको सङ्गत गर्छौँ? आजभोलि हामी मान्छेको सङ्गत गर्दैनौँ, आजभोलि हामी टेक्नोलोजीको सङ्गत गर्छौँ। अब कुरो आउँछ हामी जस्तो टेक्नोलोजीको सङ्गत गर्छौँ त्यस्तै बन्छौँ, राइट? सही हो नि। यसको मतलब हामीले जे कुरालाई धेरै हेर्छौँ, जे कुरा धेरै सोध्छौँ, जे कुरासँग हामी धेरै बित्छौँ, हामी अल्टिमेटली त्यस्तै बन्छौँ, जानी अथवा नजानी। कतिपय सिचुएसनहरूमा हामी यस्तो बन्नु हुँदैन, यस्तो गर्नु हुँदैन भन्दा भन्दै पनि हामीले देखिरहेका, हामीले भोगिरहेका, हामीले गरिरहेका चिजले हामीलाई अटोमेटिकली त्यस्तो बनाइदिन्छ। त्यो डेफिनेटली हो। धेरै सर्वेहरूले, धेरै अनुसन्धानहरूले पत्ता लगाएको पनि छन् त्यो कुरा। अब आज चाहिँ हामी के कुरा गर्दैछौँ भन्दाखेरि तपाईँले बिताउने समय, सबभन्दा धेरै तपाईँले बिताउने समय के हो टेक्नोलोजीमा, स्पेसली फेसबुक र युट्युब। I think धेरै जसोले र युट्युब प्रायः जसो तपाईँले हेर्नुहुन्छ। जुन अहिले यो भिडियो हेरिराख्नु भएको छ उहाँले त युट्युब हेर्नु नै हुन्छ, त्यो कारणले गर्दा यो भिडियो हेरिराख्नु भएको छ। अब हामी कतिलाई थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ कि युट्युब युज गरेरै हामी एकदम खतरा मान्छे बन्न पनि सक्छौँ, एकदम खत्तम मान्छे बन्न पनि सक्छौँ। अब खतरा मान्छे बन्ने कि खत्तम मान्छे बन्ने त्यो हाम्रो हातमा छ। मान्छेले के भन्छन्, ए युट्युबले त खत्तम बनाउँछ, युट्युब कामको विषय नै होइन भन्छन्। युट्युबलाई युज गर्ने कि युट्युबले हामीलाई युज गर्छ अथवा अरूले हामीलाई युज गरिरहेछन् युट्युबको माध्यमबाट भन्ने चाहिँ हामीले थाहा पाउनु पर्यो। अब त्यसको लागि सिम्पल आज मैले केही कुराकानी गर्दैछु, युट्युबले कसरी काम गर्छ, युट्युबले कसरी काम गर्छ, युट्युबमा हामीले के कुराहरू भेट्छौँ, के कुराहरूलाई कसरी युज गर्नुपर्छ भन्ने विषयमा तपाईँलाई हल्का आइडिया दिन्छु, त्यसपछि अरू त तपाईँले आफै गर्नुहुन्छ। अब आउनुहोस् हामी स्क्रिनतिर जाउँ। सबभन्दा पहिला म तपाईँलाई युट्युबमा देखाउँछु, तपाईँको मोबाइलकै स्क्रिनमा देखाउँछु, मलाई सजिलो पनि हुन्छ। मोबाइलमा मैले युट्युब खोलेँ, ओके, मैले युट्युब खोलेँ। ल हेर्नुहोस्, यो मेरो युट्युबको च्यानल हो, युट्युबको होम पेज हो। मेरोमा जस्तो होम पेज आइरहेछ, I think सबैकोमा यस्तो होम पेज आएको छैन होला, आउँदैन होला। यो होम पेज भन्नाले यहाँनिर जुन होम छ यसमा, यो होम जहाँनिर यहाँ होम छ यसमा आउँछ। यसमा तपाईँकोमा, मेरोमा हेर्नुहोस्, मेरोमा तपाईँको र मेरोमा यो आएको छैन, सबैकोमा अलग अलग आउँछ। किन सबैकोमा अलग अलग आउँछ भन्दा हामीले कस्तो च्यानललाई सब्सक्राइब गरेका छौँ, कस्तो भिडियोहरू हेर्छौँ र त्यो भिडियो कति मिनट हेर्छौँ त्यसमा डिपेन्ड गर्छ। त्यसको आधारमा युट्युबले हामीलाई हाम्रो होममा भिडियोहरू रिकमेन्ड गर्छ, हाम्रो होममा भिडियोहरू देखाइदिन्छ, हामीलाई जस्तो मनपर्छ त्यस्तै। मानव मैले दोहोरी गीत हेरिरहेको छु भने मलाई दोहोरी गीत देखाइन्छ। मानव मैले यत्तिकै फलानाले यसो गर्यो उसो गर्यो भनेर नर्मली ट्रेन्डिङमा भएका कुराहरू गऱ्यो भने ट्रेन्डिङमा भएका कुराहरू देखाइदिन्छ। र मैले स्पेसली कसका भिडियोहरू हेर्छु, मानव मलाई गिटार बजाउन सिक्नु छ भने मैले गिटार बजाउन सिक्ने भिडियो हेरेँ भने मलाई गिटार बजाउन सिक्ने भिडियो नै युट्युबले अर्कोचोटिदेखि देखाइदिन्छ, अथवा गिटारसँग रिलेटेड भएका भिडियो नै मलाई अर्कोचोटिदेखि देखाउँछ। यो भयो होम। अब हाम्रो के हुन्छ नर्मल्ली, ल हेर्नुहोस् है, सिम्पल कुरा गर्छु म। मानव यसरी म हेर्दैछु, हेर्दा हेर्दै मलाई चाहिँ अब थम्बनेल त सबैको आकर्षक नै भइ नै हाल्छ होइन, थम्बनेल त सबै थम्बनेल भन्छ, यो युट्युबमा जुन बाहिर देखिएको हुन्छ, कतिपय अवस्थाहरूमा यहाँलाई लाग्छ पनि होला बाहिर देखिएको छ यस्तो, भित्र यस्तो छैन भनेर त्यो लाग्छ होला, किनभने यसलाई थम्बनेल भन्छ, यो एक्स्ट्रा पनि हाल्न मिल्छ, त्यो कारणले गर्दाखेरि पनि मैले यो भनेको। अब मानौँ फर इक्जाम्पल मैले यो भिडियो हेरिरहेको छु, ल हेर्नुहोस्, यो हेर्दा हेर्दै मलाई यो विवेक बिन्द्राको अभी अहिलेसम्मको सबैभन्दा अब तकका सबसे लम्बा भिडियो, पुरा भिडियो क्युएनए सेसन भनेर आयो भनेपछि मलाई यो हेर्न मन लाग्छ, अब यो हेर्छु। मतलब अब हाम्रो यो नभइकन अरू कुनै आयो भने, मानव फलानाले यस्तो गर्यो, फलानाले यस्तो गर्यो, अथवा यसले यसो भन्यो, उसले यसो भन्यो, ए यस्तो हुनुको कारण त यस्तो रहेछ भन्ने आयो भने यहाँ मैले त्यही क्लिक गर्छु, अनि मेरो टाइम त्यसैमा खर्च भइरहेको हुन्छ, टाइम त्यसैमा गइरहेको हुन्छ होइन। टाइम त एकदम लिमिटेड छ नि त यो संसारमा, सबै मान्छेसँग एउटा मात्रै सेम भएको चिज के हो, टाइम, जुन लिमिटेड छ, सबैको सेम छ। त्यो सेम टाइम कसैले प्रयोग गरेर धेरै माथि पुग्छन्, कोही चाहिँ त्यही टाइमलाई युज गरेर कहीँ न कहीँ जिन्दगी गुजार्न पनि गाह्रो छ। भनेपछि टाइम नै इम्पोर्टेन्ट हो नि त। अब हामीले एउटा बेकारको एक घन्टाको भिडियो हेऱ्यो भने त हाम्रो एक घन्टा टाइम त गयो, त्यो कहिले फर्केर आउँदैन, न त्यसलाई हामीले फाइदा पुग्छ। त्यसैले हामीलाई फाइदा हुने चिज के हो त्यो मात्रै हेर्नुपर्छ हामीले। र कम्पेयर गर्ने हो भने टिभी र युट्युबमा कुन ठिक? युट्युब ठिक। टिभीमा तपाईँलाई युट्युबले टिभीले देखाउन चाहेको कुरा देखाउँछ, युट्युबमा तपाईँले चाहेको कुरा हेर्न सक्नुहुन्छ। त्यसैले अहिले त टिभीमा पनि युट्युब नै चल्छ, धेरै जसो टिभीहरूमा, स्मार्ट टिभीहरूमा युट्युब चल्छ। र पनि हाम्रो आफ्नो चोइस चाहिँ छ। अब यी धेरै चिजहरू छन्, जस्तै मानौँ best advice to small business owner भनेर वारेन बफेटको एउटा, वारेन बफेटले भनेको चिज होला। ल, यहाँ आयो। ल मैले यो हेरेँ भने अब मैले अर्कोचोटि ल
Best advice to a small business owner, or for that matter, to a large business owner, is never stop thinking about how to delight your customer.
ल यसरी यो अहिले मैले बन्द गरेँ।
Not to satisfy
यो भयो एउटा चिज जुन मैले यहाँलाई देखाएँ, जुन हामीलाई होममा सजेस्ट गर्ने भयो होइन।
When you wake up in the morning, start thinking about
अब सेकेन्डमा जाऊँ ट्रेन्डिङ। ल हेर्नुहोस्, यो ट्रेन्डिङ छ तलपट्टि, यो ट्रेन्डिङ भनेको यस्तो चिज हो, धेरैलाई थाहा पनि होला, कतिलाई थाहा नहोला। यो हरेक कन्ट्री अनुसार अलग अलग हुन्छ। हाम्रो कन्ट्रीमा आज सबैभन्दा, आजभन्दा अहिलेको समयमा सबैभन्दा धेरै मान्छेले हेरेको भिडियो, सबैभन्दा धेरै मान्छेले सबैभन्दा धेरै लामो समयसम्म हेरेको भिडियो चाहिँ नम्बर 1 ट्रेन्डिङमा अथवा त्यो आउँछ। जस्तै यो फिल्म चाहिँ सबैभन्दा धेरै मान्छेले हेरेछन् हाम्रो नेपालमा। अर्को सकिएको नि सबभन्दा सेकेन्ड धेरै मान्छेले हेरेछन्। अर्को थर्ड धेरै मान्छेले हेरेछन् कुन भन्दा ट्रेन्डिङमा तेस्रो नम्बरमा कुन छ अहिले, तेस्रो नम्बरमा भएको छ कुन छ, हामी जाऊँ त अलिकति तलपट्टि। ओके, ल हेर्नुहोस् यहाँ यी ज्ञानेन्द्र शाहीको काङ्ग्रेस संसद चर्काचर्की के भन्ने रहेछ, एउटा मुन्द्रोको कमेडी क्लब भयो। अब यो अलग अलग छन् यहाँनिर। यो रवि लामिछानेको एउटा प्रोग्राम रहेछ, मेरी बासै भयो, सायद भन्ने भयो होइन, यस्ता यस्ता। मैले त ट्रेन्डिङ कहिल्यै पनि हेर्दिनँ। ल नेपालमा यस्तो पनि रहेछ, यो आज यो भिडियो हेर्नु होला, तुरुन्तै हेर्नु होला, भाग्य नेउपाने भाउजूले देवरलाई यस्तो गरेपछि के गरेपछि अब मान्छेलाई क्युरिसिटी हुन्छ, मान्छेले यसरी हेर्छन्। हेर्नु चाहिँ मैले कसैको कोही युट्युबरको अथवा कसैको केही विरोध चाहिँ गर्न लागेको होइन, सरी फर that. तर अब मान्छेले यो भनेको मान्छेलाई ट्रिक हो नि त। यो कहिलेकाहीँ मैले मेरो थम्बनेलमा पनि लगाइरहेको हुन्छ, तँ अहिले हेर्नु होला अथवा क्लियर कुरा हुँदैन। अब भाउजूले देवरलाई के भने कसो भने यताउता यसो छ, त्यही थाहा पाउनलाई मान्छेले सुरुदेखि लास्टसम्म हेर्छ। अब हेर्नुहोस् है मैले भन्न खोजेको कुरा, तपाईँलाई कोही देवरले कोही भाउजूलाई केही भनेर तपाईँले थाहा पाएर केही हुने कुरा छ ल भन्नुहोस्, छैन नि। के फाइदा हुन्छ? हुँदैन। त्यसैले यो एकदम एक हिसाबले हेर्दाखेरि बकवास हो अगाडि बढ्ने हो भने, होइन टाइम पास हो भने हेर्नुहोस्, तर त्यही हिसाबले अगाडि आफ्नो हामीले टाइम पास गरे होइन, टाइमले हामीलाई जिन्दगीभरि पास गरिदिन्छ। That is the things होइन, हामीले कसरी टाइमलाई स्पेन्ड गर्छौँ भन्ने कुरा हो। यसरी अब यहाँ यस्तै यस्तै भिडियोहरू हुन्छन्, ट्रेन्डिङमा गयो भने तपाईँले हेर्न सक्नुहुन्छ, धेरै जसो ट्रेन्डिङमा धेरै छन्, अब जुन जुन छन् यसरी। अब यो चाहिँ तपाईँले बुझ्नुभयो। मैले भन्न खोजेको तपाईँ यदि सफल हुनु छ भने ओभरअलमा तपाईँले ट्रेन्डिङमा गएको भिडियो हेर्नु हुँदैन। ट्रेन्डिङमा जुन भिडियोहरू छन् त्यो भिडियो हेर्ने होइन। हुन त भोलि कुनै दिन मेरो भिडियो पनि ट्रेन्डिङमा जाला, त्यसको मतलब मेरो पनि नहेर्नुहोस् भन्न खोजेको होइन, मेरो पनि तपाईँलाई काम लाग्दैन भने हेर्ने होइन, फेरि तपाईँको रिलेभेन्ट छैन भने हेर्ने नै होइन। त्यो टाइम किन खेर फाल्ने, हामीसँग टाइम सीमित छ, त्यो टाइमभरि हामीले त्योभन्दा धेरैभन्दा धेरै त्यसको सदुपयोग गर्नु छ होइन। त्यो भएर अब इम्पोर्टेन्ट चिजहरू हेर्नु पऱ्यो। अब अर्को एउटा चिज छ यहाँनिर, अब यो ट्रेन्डिङ भयो है, ट्रेन्डिङको कुरा भयो। अब यो अलग अलग कन्ट्री अनुसार अलग अलग हुन्छ है। फेरि मानव अर्को कुनै कन्ट्रीको हेरौँ न त, हामी हेर्ने हो अहिले कुनै कन्ट्रीको हेर्ने, माथि गएर तपाईँ कन्ट्री चेन्ज गर्नुभयो भने यहाँ कन्ट्री पनि चेन्ज हुन्छ। सेटिङमा गएर यहाँ कन्ट्री चेन्ज गर्ने कुनै होला अप्सन कहाँ छ, यहाँ जेनरलमा छ होला। ल हेर्नुहोस् लोकेसनमा नेपाल छ नि होइन, अब यहाँ नेपाल चेन्ज गरिदिन्छु है मैले, जसले पाकिस्तान राख्थेँ त्यसलाई जेसुकै होस् होइन, पाकिस्तान ओके। अब मेरो पाकिस्तान भयो है मेरो कन्ट्री अब अहिलेलाई यहाँनिर। अब के आउँछ यहाँनिर हेरौँ ल, Pakistan versus Bangladesh 2020 full highlights. पाकिस्तानमा चल्ने त सबभन्दा धेरै क्रिकेट भयो होइन, अहिले हाइलाइटमा रहेछ। कल अपना बोयफ्रेन्ड किसी और लड़की से साथ था प्र्याङ्क। ल हेर्नुहोस् यस्ता यस्ता चाहिँ यो पाकिस्तानमा हिट भयो, यस्ता यस्ता चिज चाहिँ पाकिस्तानमा हिट हुने भयो। अब के छ कसो यहाँ हेर्न सक्नुहुन्छ, अलग अलग कन्ट्रीमा अलग अलग हुन्छ। मैले भन्न खोजेको कुरा यति हो, ट्रेन्डिङमा भएका चिजहरू जुन सबै मान्छेले हेरेर आउँछन् तिनै चिज हो, र सबै मान्छे तिनी हुन् जो एभरेज सबै मान्छेहरू, ती मान्छेहरूले यी सबै चिजहरू हेऱ्यो भने त्यो मान्छे मलाई लाग्दैन सफल अथवा अलिकति अगाडि बढ्न चाहने मान्छेहरूले चाहिँ यस्ता भिडियोहरू टाइम वेस्ट चाहिँ गर्छन् जस्तो चाहिँ मलाई लाग्दैन। अब म कन्ट्री चेन्ज गर्छु अहिले पहिला चाहिँ, त्यसपछि हामी फेरि हाम्रै कन्ट्रीतिर जाउँला, हुन्न? नेपाल हो नि त हाम्रो देश, नेपालै बनाऊँ न, त्यो देखाउनुको लागि मात्रै देखाएको थिएँ मैले। ओके, ABCDFGHIJKLMNOPQR भनेपछि ओके, मैले नेपाल नै लाएँ अहिले। अब नेपाल लगाइसकेपछि मैले यसलाई उ गरेँ। ओके, अब हामी जाउँ यहाँनिर ट्रेन्डिङ पछि सब्सक्रिप्सनमा जाउँ। सब्सक्रिप्सनमा तिनै भिडियोहरू आउँछन् र फोटोहरू आउँछन् जुन हामीले सब्सक्राइब गरेका छौँ च्यानलहरू। जस्तै मैले सब्सक्राइब गरेका च्यानलहरू यिनी हुन्, जस्तै हार्वर्ड युनिभर्सिटी भयो, सिमरन पौडेल भयो, इलेभेन यो इभेन्ट भन्ने भयो, एउटा लेबर ल भन्ने भयो, सबै आफूले गरेको चिजहरू यहाँनिर आउँछ। यहाँ अल भनेर लेख्यो भने सबै आउने भयो। यो चाहिँ मेरो पर्सनल युट्युब हो है। अब सबै मैले हेर्ने पर्सनल युट्युब चाहिँ यो हो, जुनबाट मैले च्यानल चाहिँ चलाइरहेको हुँदैन, तर मेरो मोबाइलमा जुन छ त्यो हो। अब यहाँनिर जुन हामीले सब्सक्राइब गरेका छौँ गौरव चौधरी, अर्को एउटा मैले हेर्ने च्यानलको यो एकदम खतरा त लाग्छ मलाई, यहाँ कता गयो ए सोल्युसन फर लाइफ भन्ने एउटा, त्यसको पनि राम्रो लाग्छ, टेक्निकल गुरुजी भयो नि अहिले। यसरी अब हाम्रा जति पनि अब हेर्नुहोस् तपाईँको सब्सक्रिप्सनमा अलगै छ, अलग अरूको सब्सक्रिप्सनमा सिकिनको मैले भिडियोहरू हेर्ने गर्छु, बुक समरी पढ्ने गर्छु उसले। हरेक मान्छेको मा अलग अलग हुन्छ। तपाईँकोमा हेर्नुहोस् त अलगै छ यो सब्सक्रिप्सनमा। भन्नाले हामीले जुन च्यानल सब्सक्राइब गरेका हुन्छौँ, जस्ता च्यानलहरू सब्सक्राइब गरेका हुन्छौँ, मेरो चाहिँ धेरैका भारतको धेरै भएर पनि होला, धेरै भारतको आज जुन भिडियो रेकर्ड गरिरहेको छु त्यो दिन यसको स्वतन्त्रता दिवस हो नि त, त्यो भएर यो आएको होला। स्टिभ जब्सको एउटै Apple ban his ban to start Apple भन्ने पनि रहेछ यहाँ, अब यो हेर्नु पर्ला। यस्ता यस्ता चिजहरू छन्, ल हेर्नुहोस् है। यो भयो एउटा। अब नेक्स्ट भनेको के छ भन्दाखेरि चाहिँ यहाँनिर तपाईँले आउने नोटिफिकेसन यो नोटिफिकेसनमा हामीले कुन कुन च्यानल सब्सक्राइब गरेका हुन्छौँ, च्यानल सब्सक्राइब गरेर जानेर घन्टी बजाएका हुन्छौँ, त्योबाट चाहिँ नोटिफिकेसन आउने हो। अब अर्को एउटा इम्पोर्टेन्ट चिज छ, हामीलाई भिडियोहरू सजेस्ट कसरी गर्छ त होममा भन्दाखेरि हामीले सर्च गर्ने भिडियोहरूबाट, हाम्रो वाच गर्ने भिडियोहरूबाट, हामीले वाच हिस्ट्री हामीलाई डिलिट गर्नु पऱ्यो भने कसरी गर्ने, यहाँनिर जाने लाइब्रेरीमा, त्यसपछि डाउनलोड गरेको भिडियोहरू चाहिँ यहाँ भयो। हिस्ट्रीमा गइसकेपछि तपाईँले यहाँ हिस्ट्रीमा के के भिडियो हेऱ्यो सबै भिडियो आउँछ। यसको आधारमा चाहिँ युट्युबले हामीलाई सजेस्ट गर्छ यो भिडियो चाहिँ हेर्नु पऱ्यो भनेर। जस्तै मेरो घरमा नानी छन्, नानीले घरिघरि मोबाइल हेर्न खोजिन् भने तिनको लागि भनेर बजाइदिएको थिएँ होला मैले बिहान, त्यो भएर यी भिडियोहरू आयो यहाँ। होइन, मैले बिहान एउटा भिडियो हेरेको थिएँ, कुन भिडियो, यो 10 रुल्स, ज्याकमाका 10वटा रुल्सहरू चाहिँ हेरेको थिएँ। एउटा गीत पनि सुनिरहेको छ कहिले, गलबन्दी पनि भन्ने नि सुनिरहेको छ। हेर्नुहोस् यो चाहिँ यो बिलिजेनको भयो। यस्तै धेरै छ यहाँनिर। यो भयो। अब यसलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, तपाईँले हेरिहाल्नु भयो, तर अब तपाईँ हेर्न चाहनुहुन्न त्यो भनेदेखि एकचोटि हेर्नुभयो, अब त्यो भिडियो तपाईँले नेक्स्ट टाइमदेखि हेर्न चाहनुहुन्न भने सिम्पली यहाँ गएर यसलाई रिमुभ गर्न सक्नुहुन्छ। यसलाई गएर रिमुभ फ्रम वाच हिस्ट्री भनेर रिमुभ गर्न सक्नुहुन्छ। अब सबै रिमुभ गर्नु पऱ्यो तपाईँले, वाच हिस्ट्री अथवा सर्च हिस्ट्री। सर्च गर्दाखेरि कहिलेकाहीँ के हुन्छ, तपाईँले यहाँ सर्चमा क्लिक गर्ने बित्तिकै ल हेर्नुहोस्, मैले चाहिँ यहाँ जस्तै जे लेखेर सर्च गरेको छु त्यो सबै आएको छ। क्ल्याप your hand song भनेर मेरो छोरीलाई मनपर्ने गीत भयो, यो मेरो आफ्नै नाम लेखेर सर्च गरेर आएको छु मैले, होइन। लाइफ इन्सुरेन्स भन्छ सब गरेर छु, today Abu Dhabi road accident भनेर सर्च गरेर छु अस्ति, श्रम स्वीकृति इन नेपाल भनेर सर्च गरेर छु, यी सालको बाद टपरी हुने वैदेशिक रोजगार भनेर सर्च गरेर छु, के के देखिन्छ भन्नु होला। अब मानौँ फर इक्जाम्पल तपाईँले यसलाई मिटाइदिनु पऱ्यो, सर्च गरेको पनि मेटाइदिनु पऱ्यो, नत्र यहाँ क्लिक गर्ने बित्तिकै आउँछ र तपाईँले वाच हिस्ट्री पनि मेटाइदिनु पऱ्यो भने के गर्ने, यहाँ जाने सिम्पल, त्यसपछि तपाईँ कहाँ जाने, यहाँ गएर कता गयो सेटिङमा जाने, वाच हिस्ट्री एन्ड प्राइभेसी भन्नेमा जाने, यहाँ गएर अब के गर्ने भन्दा क्लियर वाच हिस्ट्री, ओके एउटा, अर्को क्लियर सर्च हिस्ट्री। ल हेर्नुहोस्, अब तपाईँले हेरेको चिज फेसबुकले थाहा पाउँदैन, उसलाई मतलब पनि छैन। अब तपाईँलाई त्यो बेसमा सजेस्ट गर्दैन, तपाईँको एरियाको बेसमा र तपाईँको सब्सक्रिप्सनको बेसमा यसले गर्छ। ल हेर्नुहोस्, हिस्ट्री छैन मेरो, केही पनि छैन। अब मानव सर्च गर्दाखेरि यहाँ सुरुमा क्ल्याप your hand भन्ने आइरहेको थियो, अहिले कुण्डली के हो भाग्य, कुमकुम भाग्य, मौ मौ म्याउ म्याउ बिरालो, यी ल। अब यो चाहिँ मैले खोजे होइन, यो चाहिँ हाम्रो कन्ट्रीमा अहिले खोजिरहेको चिजहरू यहाँनिर आए। अहिले मैले खोजेको चिज आएन, नेपालमा सबभन्दा धेरै हेरेका चिजहरू यहाँनिर आउन थाले। अब यसरी युट्युबले अनि तपाईँ हामीले जुन चिजहरू हेर्छौँ, हाम्रो जुन इन्ट्रेस्ट हुन्छ त्यही हिसाबले युट्युबले हामीलाई देखाउँछ। अब हाम्रो उद्देश्य के हो त? हाम्रो उद्देश्य भनेको स्पेसल्ली राम्रा चिजहरू देखाओस्, जुन राम्रो चिज देखाएपछि हामीले राम्रो चिजहरू हेरौँ र हामी अगाडि राम्रो बन्न सकौँ। सिक्ने चिजहरू जस्तै मानौँ फर इक्जाम्पल तपाईँलाई जे पनि सिक्न छ, मैले मेरो लाइफमा सबभन्दा धेरै चिज सिकेँ केहीबाट भने त्यो युट्युब। त्यही भएर पनि युट्युबबाट म हरेक चिज सिकाउने गर्छु अहिले, हैन। मानौँ life insurance, what is ल लाइफ इन्सुरेन्स भनेर लेखेँ मैले, मानौँ है, भनेर क्लिक गर्यो भनेर हेर्नुहोस् लाइफ इन्सुरेन्स भनेको के हो भनेर आयो। यसलाई नेपालीमा लेख्नु पऱ्यो, नेपाली भने नेपाली अथवा हिन्दी, तपाईँलाई जे पनि सिक्न सक्नुहुन्छ, सिक्न चाहेको कुरा। ल नेपाली भनेर लेखौँ है, नेपाली, ओके। ल यहाँ मेरो पनि आउँदो रहेछ एक सेकेन्डमा, यो मेरोवाला हो। अब यो हेऱ्यो तपाईँले हेरियो ल मानौँ होइन।
नमस्कार, म आरपी सिर्जन, आफूले सिकेको कुरा अरूलाई सिकाउने मान्छे।
ल
यहाँलाई स्वागत गर्दछु आजको यो भिडियोमा।
अब यसरी हामीले खोजेको चिज भेट्न सकिन्छ। त्यसैले यहाँलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। राम्रा चिजहरू हेरौँ र बच्चाको लागि हामीले हेर्ने हो भने युट्युब किड्स भन्ने हुन्छ एउटा, युट्युब किड्स बच्चाको लागि चाहिँ तपाईँहरूले त्यो डाउनलोड गरेर त्यो देखाउन सक्नुहुन्छ, यही नै देखाउनु पर्छ भन्ने छैन। र सकभर बच्चालाई नदेखाउनु भन्छन्, त्यो पनि देखाउँदाखेरि पनि छोटो समय, एउटा समय, र त्यो समयमा चाहिँ किड्स, युट्युब किड्स देखायो भने युट्युब किड्सलाई मात्रै चाहिने कन्टेन्टहरू त्यहाँनिर हुन्छन्। र अर्को कुरा भनेको यदि यहाँले भिडियो हेरिसकेपछि च्यानल मलाई मन पर्यो मेरो भिडियो भने यसरी सब्सक्राइब गरेर यहाँ गएर साइडमा एउटा घन्टी छ, यसमा दबाएर हेर यहाँ अल भन्नेमा टिक लाउनु भयो भने तपाईँहरूले जब तपाईँहरूले यहाँनिर गएर यो इनबक्समा म्यासेज पाउनुहुनेछ, यो इनबक्समा मैले राख्ने भिडियोहरू पनि पाउनुहुनेछ। अब यति गरिसकेपछि, यति हेरिसकेपछि तपाईँलाई पनि लाग्छ तपाईँले यो भिडियो सेयर गरेर अरू कसैलाई फाइदा पुग्छ अथवा अरू कसैले केही फाइदा लिन सक्नुहुन्छ। युट्युब त सबैले हेर्नुहुन्छ नि, तर युट्युब हेरेर राम्रा चिजहरू हेरेर फाइदा लिन सक्नुहुन्छ, यसलाई बुझेर भन्ने यहाँलाई लाग्छ भने यहाँले भिडियो अरूलाई पनि सेयर गर्नुहोला। च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। फेरि भेटौँला, अहिलेको लागि म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे, यो भिडियोबाट आज्ञा चाहन्छु। यहाँहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सुखी र खुसी रहनुहोला। हस्त नमस्ते।